च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि हामीले मुकुन्द घिमिरेलाई हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानलमा उपस्थित गराएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मुकुन्दजी, तपाईँलाई यसको चाहिँ नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ।
मुकुन्दजी, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
फेरि पनि मैले अब राजनीति गर्न खोजेको। राजनीति भनेको चाहिँ अब दैनिक ज्यालाजारी जस्तो डेली वेजेस होइन, दिनभरि दुःख गर्ने अनि बेलुका भोजपुरे खुवाई खाने, त्यस्तो होइन राजनीति। यो 5, 10, 20 वर्षमा अलिअलि मुकुन्दे भनेर आकार आउन थालेको छ। अब म त्यसकै लागि सामाजिक सञ्जालहरू फेसबुक, ट्विटरहरूमै व्यस्त छु।
प्रहरीले खोजी सूचीमा राखेका माओवादी केन्द्रका पूर्व सभासद बालकृष्ण ढुङ्गेललाई प्रहरीले समातेर जेलमा पठाइसकेको छ। यसको विषयमा तपाईँ केही भनिदिनुहोस् न।
यो बहुप्रतीक्षित काम बल्ल बल्ल एउटा भएको छ। सरकारले चाहिँ नि आफ्नो नाकको झिँगा टिपे जस्तो बालकृष्ण ढुङ्गेललाई समातेको छ र अदालतको आदेशअनुसार दिल्ली बजार सदरकोट जेल पनि पठाइसकेको छ। अब यो चाहिँ ढिला भएको हो, पहिला नै हुनुपर्ने। अहिले चाहिँ अदालतले बाध्यकारी आदेश समेत दिएको हुनाले यो गर्यो। फेरि पनि यस घटनाको पक्ष र विपक्षमा मान्छेहरू लागेका, यहाँ ज्यान मारेका पनि फ्यान हुने एउटा समाजको चेतना त्यति झरिसकेको अवस्था छ। ज्यान मार्नेका पनि प्रशंसक हुने, एउटा हिंसा र लोकतन्त्रको कुनै सम्बन्ध छैन। त्यो माओवादी हिंसाले नै यहाँ परिवर्तन गरेको हो, त्यसैले त्यो हिंसा माफ गर्नुपर्छ भन्ने खालको मत पनि उठ्यो। तर चाहिँ हिंसा र लोकतन्त्रको कुनै सम्बन्ध छैन। उनलाई अब राख्नुपर्ने थियो, राखो। अघिल्लोचोटि उनी जेल बस्दा चाहिँ म पनि एउटा शान्तिवादीको नातामा सडकमा केही गतिविधि गर्दा मलाई पनि केन्द्रीय कारागार पुऱ्याएको थियो। उनी पनि हामी 3 महिनासँगै एकै भान्सामा खाएका हौँ। सारा सरल मान्छे हुन्, बाहिर भेट्दा ओर्दा उनका परिवार छोरीहरू पनि मलाई अङ्कल भनेर राम्रो बोलाउँथे। व्यक्तिगत रूपले उनी अब म प्रति कुनै नेगेटिभ पोजिटिभ छैनन्, तर त्यो घटना चाहिँ उनले चाहिँ नि त बढ्दा बाठो भएर गरेको छ। फेरि पनि त्यो उज्जन कुमार श्रेष्ठलाई चरित्रहीन, बहुविवाह गर्ने के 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 आरोप गरिएको छ। जेसुकै गरून् त उनको मामला हो, उनको निजी मामला हो, कारवाही गर्ने त राज्यले हो नि। ती पीडित महिलाहरू कोही थियो भने उनीहरूले उजुरबाजर गर्थे, यिनीहरूले आफै कानुन हातमा लिएर अन्याय गर्ने, मार्ने, एक होइन एकपछि 2 र 3 ज्यान गएको छ त्यसमा। त्यसैले उनलाई थुन्न पर्ने थियो, थुनियो, यो राम्रो भएको छ। फेरि पनि त्यहाँ अब यो शान्ति प्रक्रियालाई डिस्टर्ब हुन्छ, यसले चुनाव नगर्नेतिर जान्छ कि भन्ने चिन्ता छ। त्यो चिन्ता स्वाभाविक हो। अब एउटा प्रहरीको खोजी सूचीमा रहेको एउटा मोस्ट वान्टेड अपराधीलाई बल्ल बल्ल चाहिँ थुन्दाखेरिमा शान्ति प्रक्रियालाई कुनै डिस्टर्ब हुँदैन। चुनावै नगर्नको लागि यति घटना काफी हुँदैन। चुनावै नगर्ने भए त माओवादीका प्रचण्ड, माओवादीबाट भागेका पाले फुटेको आँखा लिएर हिँडेका बाबुराम, यिनीहरू समेतलाई अख्तियारका पुराना फाइल पल्टाएर सल्लाह गरेर अथवा स्वैच्छिक हिसाबले उनीहरू अख्तियारको हिरासतमा पस्यो भने चाहिँ चुनाव त्यसपछि नहोला, नत्र चुनावलाई डिस्टर्ब गर्न सक्दैन।